वर्तमान व्यवस्थाबाट तपाई हामीले नयाँ के पायौं? गरिबी, बेरोजगारी, विभेद, अत्याचार, कुशासन, भ्रष्टाचार, करातंक, महँगाई, ऋणको भार, चोर नेताहरू मालामाल, जनता बेहाल, यही होइन पाएको हामी। आज देशमा उल्टो गङ्गा बगेको छ। राम्रा मान्छेहरू दबेका छन्, चोरहरू गर्जिरहेका छन्। जो चोर उसैको ठुलो स्वर भएको छ। हिजो आजीवन राज गर्नेहरू गर्जिरहेका छन्, देश बिगार्नेहरू बरबराइरहेका छन्, चोरहरू चिच्याइरहेका छन्। यसलाई रोक्न जरुरी छ। आज सडकमा राजा महाराजाले शक्ति प्रदर्शन गरिरहेका छन्, छोटे राजाहरूले ताण्डव गरिरहेका छन्। के जनताको ताकत देखाउने बेला आएन र? हिजो हामी देशमा निरङ्कुश राजतन्त्र बेहोरेकै छौँ, वर्तमान दलतन्त्र भोगि नै रहेछौँ। अब जनताको शासन देखाउने बेला आएन र? यदि हो भने तपाईँ एकचोटि गम्भीर भएर सोच्नुहोस्। देश बचाउन जनता अगाडि आउनै पर्छ। जनताको शासन बिना देशलाई राम्रो बनाउन सक्नुहुन्न, देशलाई बचाउन पनि सक्नुहुन्न।